प्युठानको दैलेसिमलमा बस्नुहुने नवीन खत्री, जो चाहिँ हाल वैदेशिक रोजगारको सिलसिलामा चाहिँ बाहिर हुनुहुन्छ, उहाँले पठाउनु भएको यो घटनामा हजुरलाई विश्वास लाग्छ कि लाग्दैन? घटना अन्तिमसम्म सुनेर कमेन्ट गर्नु नबिर्सिनुहोला। साथमा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। यो घटना आजभन्दा 13 वर्ष अगाडिको हो। प्युठान र दाङको बीचमा एउटा वन छ, घना जङ्गल, एकदमै कालो वन। यति घना छ कि घामको किरणहरू पनि भुइँसम्म पुग्दैनन्, जसले गर्दा दिउँसै पनि त्यो जङ्गल पस्दा अन्धकार जस्तै देखिन्छ। तर मान्छेहरू, त्यहाँका गाउँलेहरू, वरिपरिका बासिन्दाहरू आफ्नो दैनिकी चलाउनको लागि घाँस दाउरा गर्नको लागि त्यो वनमा जाने गर्थे। उनीहरूलाई केही कुराको पनि डर हुँदैन थियो। तर एक दिन यो सबै कुरा परिणत भयो जब राम बेहोस अवस्थामा, अचेत अवस्थामा त्यही जङ्गलको बीचमा फेला पर्यो। रामको शरीर त्यहाँ अचेत अवस्थामा लडिरहेको गाउँलेहरूले फेला पारे र गाउँलेले उसलाई गाउँमा लिएर गए। राम कसरी त्यहाँ पुग्यो, उसलाई के भयो, केही कसैलाई पनि थाहा थिएन। बस यति थाहा थियो कि राम अचेत अवस्थामा त्यहाँ लडिरहेको थियो, तर उसको शरीर, उसको शारीरिक बनावट भन्ने केही फरक थियो। उसका छालाहरू चाउरी परिसकेका थिए, मानव उसको कपालहरू सेता सेता भइसकेका थिए। राम भर्खरको केटो, 28 वर्षको त्यो केटो बुढो देखिन थालिसकेको थियो। 28 वर्षको केटो 50 वर्षको जस्तो देखिन थालिसकेको थियो। यो कसरी भयो गाउँलेहरूले बुझ्न सकिरहेका थिएनन्। अब गाउँलेहरूलाई प्रतीक्षा थियो राम कतिखेर उठ्छ र के घटना भएको हो भन्ने कुरा चाहिँ उसले जानकारी दिन्छ भनेर सारा गाउँले त्यही कुराको प्रतीक्षामा थियो। अनि अचानक आवाज आयो, त्यसले मलाई मार्छे, लौ न बचाउनुहोस्, त्यसले मलाई मार्छे। राम बिउजियो। रामले बोलेका यी आवाजहरू सुनेर गाउँलेहरू पनि झसङ्ग भए। रामका साथीहरू नजिक गएर भने, के भयो राम, किन चिच्याइरहेको छस्, तँलाई कसले मार्छे, के भयो? मानव रामले भर्खर जे बोल्यो उसलाई केही यादै छैन। उसले अनौठो तरिकाले आफ्नो साथीहरूलाई हेऱ्यो अनि आफू भएको ठाउँमा हेऱ्यो, आफूलाई हेऱ्यो, म यहाँ कसरी आइपुगेँ? रामले प्रश्न गर्यो। गाउँलेहरूले भने, साथीहरूले भने कि तँलाई हामीले जङ्गलमा भेटाएका, त अचेत अवस्थामा थिइस् अनि तँलाई हामीले गाउँ लिएर आएको, त अचेत अवस्थामा पुगिस् चाहिँ कसरी, तँलाई के भयो भन्, गाउँलेहरूले प्रश्न गर्नुभयो। त्यसपछि रामले भन्यो कि हिजो साँझ ऊ गाउँ फर्किँदै थियो। गाउँ फर्किँदै गर्ने क्रममा चाहिँ एउटा खोला तरेर आउनु पर्थ्यो। खोलाको छेउमा घाट थियो। प्राय गाउँ आउने मुख्य बाटो त्यसैलाई प्रयोग गरिन्थ्यो। हिजो साँझ जब म गाउँ आउँदै थिएँ, त्यो खोला कटिसकेपछि, पुल कटेर त्यो चिहानबाट अलि अगाडि आइसकेपछि मैले एउटा आवाज सुनेँ, एउटा केटीको आवाज। केटीको आवाज सुनेर म पछाडि फर्किएँ। म फर्किने बित्तिकै केटीले पनि मलाई हेरेर हाँसी। केटी मेरो नै पछाडि थिए। केटीले भनिन् कि मलाई एउटा मद्दत गरिदिनुहुन्छ? म उसलाई देखेर लोभिएँ। मैले अरू केही सोच्नै सकिनँ, ऊ को हो के हो केही पनि थाहा थिएन, तर एकदम नै राम्री सुन्दर युवती। उसको प्रश्न सुनेपछि मलाई ठिकै छ, मद्दत किन नगर्नु र, हुन्छ गर्छु भनेर मैले उसलाई भनेँ। त्यसपछि आउनुहोस् न, उता जङ्गलमा जानुपर्ने हो भनेर उसले भनिन्। मैले एक फेर त सोचेँ कि त्यहाँ जङ्गलमा त कसैको पनि घर छैन, त्यो त घना जङ्गल मात्रै छ, के मद्दत गर्नुपर्ने हो र? त्यसपछि ऊ फेरि हाँस्दै भनिन् कि आउनुहोस् न, काम छ, मद्दत गर्ने भए आउनुहोस् क्यारे। केटीको यो कुरा सुनेर म झनै हौसिएँ। म हौसिएर उसको पछि पछि गएँ। म जाँदै गर्दा जाँदै गर्दा विभिन्न कुराहरू भयो, मलाई केही पनि यादै छैन। मलाई के याद छ भने उसले भनिन्, मैले जब सोधेँ उसलाई के मद्दत गर्नुपर्ने हो, अन्त्यमा गएर उसले भनिन् कि मेरो छोरा खोजिदिनु पर्यो। त्यो सुनेपछि म झसङ्ग भएँ। छोरा खोजिदिने अरे यो जङ्गलको बिचमा, यो घना जङ्गलमा। त्यसपछि उक्त केटीले भनिन्, अँ मेरो छोरा हरायो, मेरो छोरा खोजिदिनुहोस्, मेरो छोरा खोजिदिनुहोस्, मेरो छोरा खोजिदिनुहोस्। एक नासले अब त्यो केटी कराउन थाली कि मेरो छोरा खोजिदिनुहोस्, मेरो छोरा खोजिदिनुहोस्, मेरो छोरा खोजिदिनुहोस्, मेरो छोरा खोजिदिनुहोस्। ऊ कराएको देखेर त मेरो साथ गएर जब मैले उसलाई हेरेँ, त्यो जुन अघि एउटा सुन्दर देखिएको केटी अहिले शरीर सबै चाउरी परेर गलिसकेको जस्तो देखिसकेको थियो क्या। जुन केटीलाई मैले हेरेको थिएँ त्यो केटी त्यस्तै थिइनँ।
त्यसपछि म आत्तिएर भाग्न खोजेँ र म त्यहीँ लडेँ। लडेपछि म अहिले यहाँ बिउजेँ, तपाईँहरूले मलाई यहाँ ल्याउनु भएको रहेछ। रामको यो घटना सुनेपछि गाउँलेहरू पनि छक्क परे। आजसम्म कसैलाई त्यसरी तर्साएको थाहा त थिएन कसैलाई पनि। यतिका घना जङ्गल भए पनि गाउँलेहरू दिनै जसो त्यो जङ्गलमा पुग्छन्। आजसम्म त्यो घटना यस्तो कसैलाई घटेको छैन। यो रामलाई चाहिँ अचानक किन यस्तो भयो, कसरी यो घटना घट्यो भनेर सबैको मनमा खुल्दुली हुन थाल्यो। यही खुल्दुलीकै क्रममा गाउँका एक दुईजनाले भन्नुभयो कि आजकल यो जङ्गलमा के भएको हो थाहा छैन, अनौठो अनौठो घटनाहरू घट्छ भनेर एकजना गाउँलेले भन्नुभयो। अनि अरूले सोध्नुभयो किन र के भएर त्यस्तो घटना? त्यसपछि उक्त गाउँलेले भन्नुभयो कि हिजो अस्ति एक दुई दिन अगाडिदेखि चाहिँ मैले पनि अनौठो आवाजहरू सुनिरहेको छु। जङ्गलमा म जाँदाखेरि चाहिँ जब म एक्लै हुन्छु त्यहाँ चाहिँ कुनै बच्चा रोएको जस्तो, बच्चा चिच्याएको जस्तो पो आवाज सुन्छु भनेर उक्त गाउँलेले भन्नुभएछ। अनि गाउँलेलाई यो कुराको विश्वास लाग्दा नलाग्दै अर्को एकजना साथीले पनि हो, मैले पनि जङ्गलमा त आजकल चाहिँ एक दुई दिनदेखि चाहिँ अनौठो कुराहरू पो महसुस गरिरहेको छु त। जङ्गलमा एक्लै हुँदा कोही आफूसँग भए जस्तो, कोही पिछा गरे जस्तो, कोही पछाडि आए जस्तो महसुस हुन्छ मलाई पनि भनेर भन्नुभयो। त्यसपछि गाउँका अरू एक दुईजना मान्छेले पनि यस्तै कुराहरू खोल्नुभयो क्या। विगत केही दिनदेखि चाहिँ त्यो गाउँका सबै मान्छेहरू जङ्गल पस्दाखेरि कुनै न कुनै तरिकाबाट उनीहरूलाई पनि केही तर्साए जस्तो, एउटा अलौकिक शक्तिले चाहिँ आफू हुनुको त्यहाँनिर अस्तित्व आफ्नो उनीहरूलाई जनाउन खोजे जस्तो, म छु है भनेर बुझाउन खोजे जस्तो चाहिँ एउटा आत्माले या अदृश्य शक्तिले गरिरहेको चाहिँ उहाँहरूले सुनाउनु भयो। यो घटना सुनिसकेपछि जसलाई त्यो थाहा थिएन, जसले महसुस गर्नु भएको थिएन, उहाँहरू चाहिँ अचम्ममा पर्नुभयो। र अचम्मको कुरा चाहिँ के थियो भन्दाखेरि राम आज आएर यसरी भन्दाखेरिसम्म अगाडि अरू गाउँका 5-7 जना मान्छेलाई नै त्यसरी अनेक तरिकाले तर्साइसकेको रहेछ। तर अब अरू गाउँले कसैलाई नतर्साएको, गाउँलेलाई भन्दा के भन्लान्, भोलिबाट फेरि घाँस दाउरा गर्न आउने ठाउँै रोकिएपछि चाहिँ गाह्रो पर्ला गाउँलेहरूलाई भनेर कसैले पनि कुरा खोल्नु भएको रहेनछ। तर आज रामको जुन अवस्था छ, एउटा 25 वर्ष 28 वर्षको ठिटो हो, बुढो 50 वर्षको जस्तो देखिने अवस्थामा पुगेको छ। त्यो अलौकिक शक्तिले गर्दाखेरि भोलि गाउँलेहरूलाई पनि त्यस्तो त नहोस् भनेर सबैले आफूले महसुस गर्नुभएको डर गाउँलेहरूले एक आपसमा चाहिँ सेयर गर्नुभएछ। त्यसपछि सबै गाउँलेले यसरी आफआफ्नो कुरा सेयर गरिसकेपछि चाहिँ अब के गर्ने त, भोलिबाट पनि हामीलाई जङ्गल त जानुपर्छ, घाँस दाउरा गर्ने ठाउँ त्यहीँ हो, त्यहाँकै दाउरा ल्याएर आगो नबाली, त्यहाँका घाँसहरू बाह्य वस्तुहरूलाई नदिकन त हामीले त घर चलाउन सक्दैनौँ। यो जङ्गलमा साँच्चीकै तर्साएको छ भने धामी बोलाउने कि के गर्ने, त्यसपछि उसलाई ठिक त पार्नु पर्यो। रामेलाई पनि के भएको हो, यो यसको अवस्था किन यस्तो भयो, सुधार हुन्छ कि हुन्न हेर्नु पर्यो, जङ्गलमा पनि के भएको हो, भोलिबाट नतर्सने वातावरण त बनाउनु पर्यो भनेर उहाँहरूले चाहिँ गाउँमा धामी बोलाउने चाहिँ निर्णय गर्नुभयो। अनि उहाँकै गाउँमा पनि एक दुईजना सानातिना झारफुक गर्ने मान्छेहरू त हुनुहुन्थ्यो, तर कसैले पनि त्यो जङ्गलमा तर्साउने केस अलिक ठुलै घटना भएको कारणले चाहिँ कोही पनि अगाडि सरेर म सक्छु भनेर भन्नु भएन। त्यसपछि उहाँले अर्को गाउँबाट भए पनि जान्ने बोलाएर चाहिँ यो सबै गर्ने भन्ने कुरा गर्नुभयो। अनि उहाँहरूले अब सल्लाह गरेर गाउँका अलिकति बाठा टाठा बाठाहरूले चाहिँ ल ठिक छ, हामी चाहिँ बोलाउँछौँ, फोन गर्छौँ, तपाईँहरू टेन्सन नलिनु भनेर भन्नुभयो। त्यसपछि गाउँले त्यो भेला चाहिँ त्यहाँबाट आफ्नोतिर गयो। सबैजना आफ्नोतिर गएपछि राम पनि बिस्तारै आफ्नो घरतिर लाग्यो। तर राम घरतिर लाग्दै गर्दा रामको अनुहारमा चाहिँ गाउँलेहरूले चाहिँ एउटा छुट्टै डर देख्थे क्या। गाउँलेहरूलाई के पनि लागिरहेको थियो भन्दाखेरि जे कुरा रामले भन्यो सत्य त्यति मात्र होइन कि, रामले केही झुटो पो बोलिरहेछ कि, यसले केही कुरा लुकाइ पो रहेछ कि जस्तो महसुस हुन्थ्यो क्या। तर अब तैँले त्यो अवस्थामा जुन मानसिक अवस्थाबाट ऊ त्यहाँ आइपुगेको छ, सायद उसको मानसिक अवस्थाले गर्दा राम्ररी उसले केही भन्न नसकेको हो कि भोलि ठिक भएपछि अलिकति त्यो ट्रमाबाट अलिकति रिल्याक्स भइसकेपछि चाहिँ भन्ला कि भनेर गाउँलेहरूले उसलाई खासै फोर्स गर्नु भएन। तर उसको साथीहरू जो हुनुहुन्थ्यो, रामको साथीहरू, गाउँका साथीहरू, अरूले चाहिँ घरसम्म पुग्दै गर्दाखेरि चाहिँ यति मात्रै भएको हो त तँलाई हिजो, तेरो अवस्था तैँले याद गरेका छस्, तेरो त छाला चाउरी परेको छ, कपालै फुले जस्तो भएको छ भनेर चाहिँ रामलाई भन्दाखेरि अँ भएको यति नै हो, मलाई यति नै याद छ, मैले अरू केही पनि थाहा छैन भनेर चाहिँ रामले भन्नुभयो। त्यसपछि ल ठिकै छ, अब भोलि तान्त्रिक आएपछि धामी आएपछि सबै कुरा ठिक भइ नै हाल्ला, राम्ररी आफ्नो ख्याल राखेर बस्नु भनेर चाहिँ हुन्छ भनेर चाहिँ जानुभयो।
अनि अब साथीहरू आफ्नो घर जानुभयो, राम पनि आफ्नो घर गयो। राम साँच्चीकै नै डराएको थियो, राम साँच्चीकै नै उसको होसै उडेको थियो। उहाँ उसको परिवारको सदस्यहरूले पनि उसलाई हेरेर हुन्छ नि कडै भन्नुको विकल्प पनि थिएन, अरू के गर्न सकिन्थ्यो र अलौकिक शक्तिलाई हामी साधारण मान्छेले के नै गर्न सक्थ्यो होला। तर रामको अवस्था चाहिँ निकै नै दयनीय जस्तै देखिएको थियो कि। त्यसपछि भोलिपल्ट भयो, भोलिपल्ट सबैजना जम्मा भए, धामी आउने कुरा भयो। भोलिपल्ट पनि गाउँका केही व्यक्तिहरूले हिजो राति चाहिँ बच्चा रोएको सुन्यौ भन्ने, कसैले कसैले मान्छे हिँडेको थाहा भयो भनेर भन्ने। त्यो गाउँमा त्यो घटना चाहिँ केही दिनदेखि घटिरहेको चाहिँ एक न एकजनाले महसुस चाहिँ गरिरहेको चाहिँ हुने रहेछ क्या। अनि भोलि सबैजना जम्मा हुनुभयो, राम पनि जम्मा भयो, धामीहरू आउनुभयो। अनि धामीलाई सबै घटनाक्रमहरू सुनाइयो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर। त्यसपछि धामीले भन्नुभयो कि ल ठिक छ, तपाईँहरूले घटना सुनाए अनुसार होइन म अब यहाँ केही पत्ता लगाउने कोसिस गर्छु। अनि जङ्गलबाट यो आवाज आइरहेछ, जङ्गलमा तर्साइरहेछ भन्नुभएको छ भने जङ्गलको नजिक घरहरू भएको कतिजना हुनुहुन्छ, त्यसमाथि पनि दिउँसै जङ्गल जाँदा पनि कसले महसुस गर्नुभएको थियो, उहाँहरू आउनुहोस् भनेर चाहिँ अगाडि उहाँहरू चाहिँ जम्मा हुनुभयो। अनि तान्त्रिकले सोध्नुभयो तपाईँहरूको घर पनि जङ्गलको नजिक छ होला होइन त त्यसो भए भन्दाखेरि हो हाम्रो घरै जङ्गलको नजिक छ भन्दा एकजना गाउँलेले के भन्नु भन्दाखेरि जङ्गलको सबैभन्दा नजिक घर त सुनिताको पो छ त होइन, हाम्रो त जङ्गलबाट बाहिर नै छ, त्यसको त जङ्गलको छेउमै अलिकति जङ्गलभित्र नै छ त्यसको घर, त्यसले सुन्यो होला नि त, त्यसलाई पनि त केही धेरै कुरा थाहा होला भनेर चाहिँ गाउँलेहरूले भने। तर उसले त्यो भनिसकेपछि अरू गाउँलेले त्यसलाई यहाँनिर नमिसाउँ है, हाम्रो गाउँको कुरामा त्यसलाई नलिएर आउँ, पहिला नै त्यसरी निकालेको मान्छे किन त्यसलाई यहाँनिर ल्याउनु भन्ने चाहिँ अरू गाउँलेहरूले चाहिँ कुरा गरे क्या। अनि त्यो भनिसकेपछि सुनितालाई निकालिसकेको मान्छे भने अब किन निकाले, कसरी निकाले, तान्त्रिकलाई पनि बुझ्ने इच्छा भयो त्यो किन र उसलाई भन्न नहुने भन्दाखेरि होइन त्यो चाहिँ भागेर आएको हो, हाम्रै गाउँको एउटा केटोसँग भागेर आएको हो, गाउँमा कसैसँग पनि उसको जात नमिल्ने, हामीले त्यसपछि त्यसलाई निकालिदिएर चाहिँ त्यसको बुढाबुढीलाई नै निकालेर त्यहाँ जङ्गलमा गोठा राखेका थियौँ, उनीहरू त्यहीँ बास बसे। पछि बुढो चाहिँ विदेश गयो, त्यो त्यहीँ बस्छ, घाँस दाउरा गर्छ, बेला बेलामा देखिन्छ, के गर्छ हामीलाई थाहा छैन, त्यो गाउँबाट चाहिँ त्यसलाई हामीले छुट्टै नै राखिदिएका छौँ भन्ने जस्तो चाहिँ कुरा गर्नुभएछ। अनि त्यसो भएपछि ल ठिकै छ, अब पहिला तपाईँहरूकै अनुसार भोगाइ अनुसार चाहिँ म के सकिन्छ गर्छु, के भएन भने उसलाई पनि के कति बुझेको छ, उसलाई पनि के कति महसुस गरेको छ बुझ्न चाहिँ पर्छ भनेर धामीले भन्नुभएछ। अनि रामसँग अब अगाडि बसेर हेर्दाखेरि धामीले चाहिँ रामको जुन त्यो छालाहरू चाउरी परेको, कपाल सेतो भएको कुराहरू जुन छ, रामसँग गएर कुरा गर्नु, तिमीले जति कुरा भन्यौ, जे जे कुरा महसुस गर्यौ भने त्यति हो, त्योभन्दा अरू केही महसुस गरेनौ भन्दा अह मैले केही पनि महसुस गरेकै छैन भनेर रामले भनिरहेछ क्या। रामले भन्दाखेरि, रामले त्यो कुरा बोलिराख्दाखेरि चाहिँ उसको मनमा चाहिँ डर देखिन्छ क्या। अनि त्यो के को डर हो कसैले पनि अब हुन्छ नि, सायद त्यही भूतलाई देखेको, त्यही आत्माले देखेकै डर हो कि के हो, कसैलाई पनि थाहा छैन। त्यसपछि तान्त्रिकले ल ठिक छ, हामी एकचोटि चाहिँ जङ्गलै पस्नुपर्छ, सायद जङ्गलमै कुनै आत्मा भड्किएको हो कि, यस्तो पनि हुन्छ कि मान्छे कहिलेकाहीँ चाहिँ अर्को अर्को गाउँदेखि पर परदेखि आएर चाहिँ नि आत्महत्या गरिदिन्छन् जङ्गलमा, नदेख्ने ठाउँमा। त्यसरी कसैले आत्महत्या गर्यो कि त्यसकै आत्महत्या गरिसकेपछि चाहिँ जङ्गल अतृप्त भएर तर्साउन थाल्यो हो कि त्यसको आत्माले, एकचोटि जङ्गलै घुम्नुपर्छ, तपाईँहरू को को जानुहुन्छ मसँग तयार हुनुहोस् भनेपछि तान्त्रिकले चाहिँ एउटा धुप सल्काउनु भएछ। धुप सल्काएर त्यो धुपाउँदै त्यो धुवाँ निकाल्दै तान्त्रिकसहित केही गाउँलेहरू राम जङ्गल पस्नुभएछ। अनि जङ्गल पस्दै गर्दाखेरि चाहिँ सबैजना त्यहाँनिर हुन्छ नि, अब अरूको त डर पनि भयो नि भइहाल्यो अरूको मनमा त, गाउँलेको मनमा, तर जुन धामी मात्रै हुनुहुन्छ जुन धुप हल्लाउँदै अगाडि अगाडि बढिराख्नु भएको छ, उहाँले अब त्यो आँखा देख्नु भएको छ कि छैन पनि थाहा छैन, आँखा पनि त्यो सिधै त्यो बन्द भयो जस्तो साँगुरो पल्टेको सेतो जस्तो देखिने। अनि धामी पनि केही बोल्दै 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 मन्त्र गर्दै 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 भित्रभित्र जङ्गलतिर पस्नु भएको छ होइन। अनि पस्दै गर्दाखेरि पस्दै गर्दाखेरि पस्दै गर्दाखेरि अलिकति भित्र जङ्गलबाट अलिअलि भित्र आधीभन्दा बढी जङ्गलतिर छिरिसकेपछि चाहिँ अचानक चाहिँ धामी नै काम्न थाल्नुभयो क्या, हुर्र गर्दै धामी त गुरुङ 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 काम्न थालिहाल्नुभयो। अब धामी काम्न थालेदेखि गाउँलेहरू पनि तर्सेर लाउन के भयो भने जस्तो होइन, काम्न थालिसकेपछि धामी त अझै उफ्रिने अझै उफ्रिने ब्रुङ ब्रुङ उफ्रेर कतै गयो जस्तो आफ्नै पाराले अगाडि बढिराख्नु भएको छ क्या, आफ्नै पाराले अगाडि बढिराख्नु भएको छ, गइराख्नु भएको छ। अब गाउँलेहरू सबै धामीलाई पछि पछि पछाडि पछाडि धामीको पछाडि लागेर गइराख्नु भएको छ। पछाडि लाग्दै गर्दा लाग्दै गर्दा लाग्दै गर्दा धामी एक ठाउँमा गएर चाहिँ घ्राङ्गै बसेर झ्याप्पै बसेर चाहिँ पुरै आफ्नो जिउलाई फालेर है गुरुङ यस्तो घुमाउँदै भुइँ तान्दै कोतार्दै घुम्दै कोतार्दै घुम्दै गरिराख्नु भएको छ क्या।
त्यो देखेपछि चाहिँ दृश्य देखेर गाउँलेहरू त लौन अचम्म, यहाँ के भयो भने जस्तो। तर त्यो जुन धामी हुनुहुन्छ ऊ भुइँ घिसार्दै घुम्दै घिसार्दै घुम्दै त्यो एकछिन त एकदमै डरलाग्दो दृश्य, मानौ कि धामीको शरीरमा चाहिँ त्यो आत्माले नै कब्जा गर्यो कि क्या हो भनेको जस्तो दृश्य चाहिँ त्यहाँनिर देख्न पाइयो क्या। अनि केही बेरमा त्यो गरिसकेपछि त्यो धामी बिस्तारै धामी चाहिँ शान्त हुनुभयो। शान्त भइसकेर जब आफू आफ्नो होसमा आउनुभयो धामीले, अनि उहाँले चाहिँ भन्नुभयो, लु एउटा हतियार ल्याएर यहाँ खन, कुटो कोदालो के छ ल्याएर यहाँ खन्नु पर्यो भनेर धामीले भन्नुभयो क्या। त्यो सुनेर गाउँलेहरू सबको होस उड्या, त्यो देखेरै होस उडिसकेको थियो, यहाँ खन भन्छ होस उडिरहेछ। अनि गाउँको एकजनाले गएर, दुईजना साथीहरू गएर कुटो कोदालो के के भ्याउनुहुन्छ हात हतियार ल्याएर त्यसपछि त्यहाँ खन्न थाल्नुभयो। त्यसपछि त्यहाँ खन्दै जाँदा खन्दै जाँदा खन्दै जाँदा बिस्तारै अलिकति गहिरो गइसकेपछि जब एउटा घ्याप्प हान्नुभयो, एउटा मासुमै परेको जस्तो हतियार मासुमै परेको जस्तो प्याच लागेर रगत चाहिँ पिरिरिरी त्यहाँबाट निस्केर त्यो मान्छे खन्नेको मुखभरि रगतै रगत पऱ्यो क्या। त्यसपछि उहाँ त आत्तिएर पछाडि सर्नुभयो। केही बेरमा रगत त एकचोटि आएको थियो, त्यो प्याच आएको थियो, त्यसपछि धेरै त आएन। त्यो जब रगत त्यहाँनिर बिस्तारै बिस्तारै पिरपिर पिर गर्दै सानो सानो हुँदै रगत चाहिँ देखियो, रगत चाहिँ त्यो माटोमा छ, त्यहाँ केही शरीरमा कसैको शरीरमै परेको भने जस्तो चाहिँ महसुस भयो। त्यसपछि गाउँलेहरूले चाहिँ बिस्तारै बिस्तारै त्यहाँनिर सफा गर्दै गर्दा गर्दै गर्दा खोज्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा महिलाको लास भेट्यो क्या। एउटा महिलाको लास भेट्यो। त्यो देखेर उहाँहरूको त हुन्छ नि होस हवासै उड्यो। उहाँलाई धेरै ठम्याउन पनि समय लागेन कि यो महिला चाहिँ अरू कोही नभएर सुनिता हो। त्यही सुनिता जसलाई चाहिँ मतलब गर्दैन गाउँले, जो चाहिँ जङ्गलको बिचमा बस्थे, त्यो चाहिँ त्यसको लास चाहिँ यहाँनिर छ। त्यो देखेर गाउँलेहरू एकचोटि अलिकति आफ्ना हुन्छ नि महसुस गर्छन्, आत्मग्लानि पनि महसुस हुन्छ उनीहरूलाई। हामीले केही मतलब गर्दैनथ्यौँ, यतिसम्म मतलब नगरेको थियौँ कि मरेको यत्रो दिन भइसकेर यहाँ गाडेर लासहरू त्यो गल्न अवस्थामा पुग्न लागिसकेको रहेछ, हामीले मतलबै नगरेर 2-3 दिनदेखि सायद यसको लास गाडेकै कारणले यसकै आत्माले पो तर्साइरहेको छ, कसले मार्यो कसले गाड्यो थाहा छैन भनेर चाहिँ त्यहाँनिर अब कुरा हुन थाल्यो। त्यसको भइसकेपछि अब त्यसको श्रीमान विदेशमा छ, श्रीमानलाई पनि खबर गर्नु पऱ्यो, के गर्नु पऱ्यो, श्रीमान आउला कतिखेर होइन, अब यसलाई कसरी हो अन्त्येष्टि गराउने हो कि के गराउने हो भनिसकेपछि गाउँकै जसको छोराले उसलाई त्यहाँनिर भगाएर ल्याउनु भएको थियो उहाँकै परिवारहरूले उसको अन्त्येष्टि चाहिँ गरिहाल्नु भयो होइन सुनिताको। तर एउटा प्रश्न ठुलो के उब्जियो भन्दाखेरि चाहिँ ऊ कसले मार्यो, कसले मारेर गाड्यो र उसको भट्किरहेको आत्माले चाहिँ अहिले दुःख दिइरहेको छ भनेर चाहिँ धामीले पनि त्यो चाहिँ निष्कर्ष निकाल्नुभयो। अब कुनै पनि यसरी त्यो आत्मा भड्किसकेपछि कि त अब खली खुवाएर देउता उतारेर चाहिँ ठिक गराउनुपर्छ, होइन भने यसलाई अब भाँच्नुपर्छ, यसलाई मुक्ति दिने हो कि भाँचेर राख्ने हो अब तपाईँहरूको जिम्मा भन्ने कुरा चाहिँ त्यो दिन धामीले गर्नुभयो। परिवारहरूले ठिक छ हामी सोध्छौँ, हामी कुरा गर्छौँ भनेर भन्नुभयो। धामी गइसक्नुभयो। त्यसपछि त्यति भनेर धामी पनि गइहाल्नुभयो। त्यो रात सबैजना आफआफ्नो घरमा गए, राम पनि आफ्नो घरमा गयो। तर त्यो रात एउटा यस्तो अनौठो घटना घट्यो कि यो हिजो अस्तिसम्म जङ्गलमै आइरहने, जङ्गलबाटै आइरहने बच्चाहरूको आवाज, जङ्गलमा पुग्दाखेरि महसुस हुने कोही छ कि भन्ने आवाज, अब यो आजको रात चाहिँ गाउँलेहरूले चाहिँ सबैले सुन्ने गरी एउटा तिखो आवाज चाहिँ बच्चाहरूको सबैतिर गुन्जियो क्या। सबैतिर गुन्ज्यो भन्ने कसरी थाहा भयो भन्दाखेरि जब राम कोठामा बसिरहेको थियो त्यो आवाज आएपछि लौ न हात दिँदै यसो बाहिर हेर्ने, गाउँका सबै व्यक्तिहरू चाहिँ झ्याल खोलेर कोही बाहिर पिँढीमै आँगनमै निस्केर हेर्ने, ओहो बच्चाहरूको आवाज चाहिँ त्यहाँनिर सबैले सुनिरहेको छ क्या। गाउँमै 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 सबैतिर कुरा हुन थालिसक्यो, गाउँमा त्यो हल्लै भइसक्यो, लौ न के भयो यस्तो, बर्बादै भयो, अचम्मै भयो, किन हो यो बच्चाहरूको आवाज, मर्ने बेला सुन्ता मराज यो बच्चाहरूको आवाज चाहिँ किन आइरहेछ यहाँनिर भन्ने चाहिँ गाउँलेहरूबिच चाहिँ कुराकानी हुन थाल्यो। अनि त्यसै बिचमा अब त्यो बच्चाहरूको आवाज त आउँदै थियो, आउँदा आउँदै केही बेरमा झ्याप्पै शान्त, केहीको पनि आवाजै छैन। जब बच्चाहरूको आवाज चाहिँ आउन छोड्यो त्यसपछि बिस्तारै एउटा चिसो हावा चलेको जस्तै महसुस भयो त्यहाँ गाउँमा। सबै त्यो गोठमा भएका वस्तुहरू चाहिँ त्यो चटारिन थाले, यताउता गर्न थाले, कराउन थाले। गाउँभरिको सबैको, एकजनाको मात्रै पनि होइन, गाउँभरिको सबैको त्यो वस्तुहरू चाहिँ गाईबस्तु बाख्रा भेडाहरू चाहिँ पुरै चटारिन थाल्ने, कराउन थाल्ने।
होइन। कसै कसैको त गोठबाटै बाहिर निस्केको, त्यो दाम्लो चुडालेरै गोठबाट बाहिर निस्के। त्यो गाउँ त्यो रात चाहिँ एकदमै एउटा भयानक ठाउँमा परिणत भयो क्या। कोही पनि अब आफ्नो घर छोडेर बाहिर जान चाहँदैन थिए होइन, एक्लै बस्न कसैलाई मन थिएन। सबजना आफ्नो परिवार ग्रुपमा झुम्म भएर बसेका छन्, त्यो आवाज सुनिरहेछन्, त्यो डर महसुस गरिरहेछन्, बसिरहेछन्। यो अँध्यारो रात छ, अब बाहिर निस्किनेको गर्ने के? जानेका दुई चारजना तान्त्रिकहरू, गाउँकै जो तान्त्रिकहरू थिए उनीहरू त आफ्नो तन्त्र मन्त्र पढेर बसे होलान्, अरू नजान्ने त डराएर बस्नुको विकल्प थिएन। सबैले जानेको भने एउटा धुप बाले, लौ न प्रभु बचाउनुहोस् भने बसे। भोलिपल्ट बिहान भयो, बिस्तारै घाम झुल्किसकेपछि त्यो सबै कुरा साधारण भइसकेको थियो। बाहिरको वातावरण साधारण भइसकेपछि सबैजना गाउँलेहरू बाहिर निस्के। बाहिर निस्केर एकअर्कामा कुरा गर्न थाले हिजोको घटनाको विषयमा। त्यसपछि उहाँहरूले भने, मैले तान्त्रिकलाई पनि बोलाएको छु, हिजोको घटनापछि मैले जुन धामी हुनुहुन्थ्यो उहाँलाई बोलाएको छु, अब उहाँले के भन्नुहुन्छ भनेपछि केही बेरमा धामी त्यहाँनिर आइपुग्नुभयो। उहाँ आइपुगेपछि गाउँलेहरूले चाहिँ घटना सुनाउनु भयो। त्यो रात चाहिँ सबैले नै सुनेको छ क्या त्यो घटना, त्यो रोदन छटपटाहट चाहिँ सबैले सुनेको। अब उसलाई कसले मार्यो, कसरी उसको लास त्यहाँ पुग्यो पनि थाहा छैन, बच्चा किन रोइरहेको छ थाहा छैन, उसको आत्माले के खोजेको हो थाहा छैन, उसको आत्मालाई नबकाइकन त केही पनि कुरा सम्भवै छैन, उसको आत्माले खोजेको के हो सम्भवै छैन होइन। त्यसको लागि चाहिँ अब पूजा गर्नुपर्छ। अब आजै पूजा गर्न अलिकति सम्भव नहोला, किनकि अनेक थरी सामानहरू चाहिन्छ। म सामानहरू ल्याएर राखिदिन्छु, सामानहरू लेखेर राखिदिन्छु, तपाईँहरू चाहिँ ल्याएर राख्नुहोस् भनेर चाहिँ धामीले भन्नुभयो। त्यसपछि भोलि चाहिँ एउटा पूजा गराएर उसको आत्मासँग चाहिँ हुन्छ नि कुरा गर्नुपर्छ। उसको आत्मा बकेपछि चाहिँ कसरी उसलाई शान्त गराउने भन्ने कुरा चाहिँ थाहा हुन्छ भनेर धामीले भन्नुभयो। ल ठिक छ भनेर गाउँलेहरू सामान त्यो के के लिस्ट थियो उहाँहरूले लिनुभयो र सामान जम्मा गर्नुतिर लाग्नुभयो। त्यो दिन सबैजना आफआफ्नो घरमा जानुभयो। राम पनि आफ्नो घरमा गयो। उसको स्वास्थ्य केही रूपमा चाहिँ अलिकति सुधार भएको थियो। जुन दिन उसलाई बेहोस अवस्थामा जङ्गलबाट ल्याइयो त्यो दिनको भन्दा केही रूपमा शारीरिक रूपमा चाहिँ ऊ अलिकति स्वस्थ भयो जस्तो चाहिँ महसुस हुन्थ्यो। तर त्यो रात जे भयो त्यसपछि त झन् उसको शारीरिक र मानसिक दुवै अवस्था तहस नहसै भयो। त्यो रात जब ऊ घर पुग्यो, घरमा चाहिँ के गर्यो गाउँलेहरूले त महसुस गरेनन्, थाहा पाएनन्। गाउँलेहरूले केही बेरमा साँझमा ऊ घर पुगेको केही बेरमा आवाज मात्रै सुने, ऊ चिच्याएको, राम चिच्याएको आवाज, मलाई छोड्दे, लौ न मलाई छोड्दे, मेरो गल्ती छैन, मलाई छोड्दे भन्दै राम चिच्याएको आवाज मात्रै गाउँलेहरूले सुने। भित्रबाट ढोका ढकढकाइरहेको, झ्याल ढकढकाइरहेको, के भइरहेको छ थाहा छैन। त्यो आवाज सुनिसकेपछि गाउँलेहरू सबैजना जम्मा भए, सबैजना दौडेर रामको घरतिर लागे। भित्रबाट उसले ढोका त्यो जबरजस्ती खोल्न खोजिरहेको थियो, गाउँलेहरूले बाहिरबाट खोल्न खोजिरहेको थिए, बन्द, दुवैतिरबाट बन्द। केही बेरमा जब भित्रको आवाज शान्त भयो, गाउँलेहरू पनि एकछिन शान्त भए र उनीहरूले त्यसपछि ढोका खोले। ढोका खोल्दाखेरि चाहिँ उसको घरको अवस्था जस्ताको त्यस्तै, केही कतै केही पनि बिग्रिएको छैन। त्यहाँनिर रामको शरीर लडिरहेको छ, फेरि ऊ बेहोस अवस्थामा फेला पर्यो। त्यसपछि अब के भयो उसलाई के भयो भनेर जान्नको लागि त ऊ होसमा आउने बेलासम्म कुर्नु पर्यो। केही गाउँलेहरू घर फर्के, यसैलाई मात्रै किन यस्तो हुँदो रहेछ, बिचरा भगवान्ले पनि कति दुःख दिनुभएको होला भन्दै गाउँलेहरू फर्के। केही रामका साथीहरू चाहिँ त्यहीँ बस्नु जबसम्म रामलाई होस आएन। जब बिस्तारै राम होस आउँदै गयो, बिस्तारै आफूले साथीहरू चिन्दै गयो। त्यसपछि साथीहरूले प्रश्न गरे कि के भयो, तँ त फेरि यहीँ घरमै आत्तिएर कराइरहेको थिइस्, चिच्याइरहेको थिइस्, के भयो भनेपछि राम त फेरि कराउन थाल्यो कि अब त्यसले मलाई छोड्दिन, त्यसले मलाई छोड्दिन, मलाई बचाऊ, म यहाँबाट जान्छु, छोड मलाई, म यहाँबाट जान्छु, त्यसले मलाई छोड्दिन भनेर कराउन थाल्यो। भयो के, कसले छोड्दैन तँलाई? सुनिताको आत्माले, सुनिताको आत्माले मलाई छोड्दिन। किन तँलाई, किन त्यस्तो सुनिताको आत्माले तँलाई छोड्नु नहुने कारण के हो र, तैँले के गरेका थिइस् भन्दा रामसँग चाहिँ त्यसको कुनै पनि जवाफ छैन। ऊ केही बोल्न सक्दैन, ऊ आत्तिन्छ र जसरी हुन्छ अब त्यहाँबाट निस्कौँ, त्यहाँबाट भागौँ, त्यो गाउँमै नबसौँ भने जस्तो ऊ चाहिँ कुरा गर्न थाल्छ, आत्तिन थाल्छ। साथीहरूले उसलाई भनिरहेको थिए कहाँ जाने, के गर्ने, के भयो, किन डराइरहेको छस् त्यो त भन्। तर उसले केही पनि भनिरहेको थिएन। उसले साथीहरूलाई ठिक छ भोलिसम्म अब त्यहाँनिर भोलि गाउँमा पूजा छ, सुनिताको आत्मालाई बोलाएर सोध्ने, त्यसलाई बकाउने, त्यसलाई भास्ने कुराहरू भइरहेको छ भने भोलिको हुन्छ हेरौँला, तिमीहरू जाऊ भनेर चाहिँ रामले भन्छ। सबैजना ल ठिक छ भनेर अब भोलिपल्टको तयारीमा लाग्छन्। भोलिपल्ट उज्यालो हुन्छ, धामी आउनुहुन्छ, सबै सामान जम्मा गरेर गाउँको एउटा चौतारोमा बसेर उहाँहरू चाहिँ पूजा सुरु गर्नुहुन्छ। अब रामको साथीहरू पनि बसिरहेको छन्, तर राम चाहिँ कतै पनि देखिन्न। राम चाहिँ किन आएन त भनेर साथीहरू रामलाई बोलाउन जान्छन्, तर रामको घरमा राम छँदै छैन। रामको घरमा राम छँदै छैन। अब साथीहरू कहाँ गयो के गयो भन्दा हिजै भाग्छु यहाँनिर बस्दिनँ, त्यसले मार्छ भन्दै थियो, रातारात कता गयो होला नि त त्यो भन्ने कुरा भयो। अब राम गए पनि सुनिताको आत्माले त गाउँलेलाई त छोड्नेवाला छैन। उसले त दुःख महसुस, दुःख भोगेको थियो, सुनिताको आत्माले सताएको थियो, त्यसैले त्यहाँबाट छोडेर गयो होला। तर अब सुनिताको आत्मा त त्यहीँ छ र सुनिताको आत्माले सताउनु सताइहाल्छ भन्ने गाउँलेहरूले सोचे। अनि त्यसपछि अब त्यो पूजा सुरु भयो। गाउँलेहरूले चाहिँ त्यो भयभरको सबै सामान त्यहाँ ल्याएर राखिदिनु भएको थियो। धामीले आफूले जानेका मन्त्रहरू वाचन गर्दै पूजा सुरु गर्नुभयो। बिस्तारै धामी पनि काम्न थाल्नुभयो। धामी पनि काम थालिसकेपछि केही बेरमा चाहिँ एउटा ठुलो हुरी चल्न आँटे जस्तो जङ्गलबाट चाहिँ एउटा वाराङ राङ राङ राङवाला आवाज चाहिँ जङ्गलबाट आयो क्या। मानव जङ्गलबाट केही ठुलै त्यो ठुलो काठ काटेर गुल्टाइदिएछ भिरबाट र गराङ गुरुङ गर्दै जुन आवाज आउँछ त्यस्तो आवाज चाहिँ जङ्गलबाट आइरहेको छ क्या। र त्यो जङ्गलबाट आवाज आइसकेपछि सबै गाउँलेहरू पनि पुरा तर्सेर जङ्गलतिर हेरिरहन्, त्यही ठाउँतिर हेरिरहन्। त्यहाँबाट के झर्दैछ के आउँदैछ, ढुङ्गा नै केही ठुलै साँच्चीकै आउँदै हो कि ठुलो काठै मुढै आउँदै हो कि भने जस्तो उनीहरूलाई लागिरहेको हुन्छ। तर त्यो आइसकेपछि आउँदा आउँदै आउँदा आउँदै जङ्गलमा छोडेर जब यो गाउँ पस्छ त्यहाँबाट हावाको बहाव मात्रै हुन्छ क्या, छ्वास्स हावाको बहाव त्यहाँबाट जान्छ। गाउँलेहरू सबै हेरिरहेछन् र गाउँलेहरूले त्यहाँ के देख्छन् भन्दाखेरि एउटा केटी, सुरुमा त एउटा केटी मात्रै देख्छन्, तर जति नजिक नजिक आउँदै गर्छ गाउँलेहरू देख्छन् त्यो सुनिताको आत्मा हो क्या। र अझै नजिक आइसकेपछि गाउँलेहरूले के देख्छन्, त्यो सुनिताको आत्मा मात्रै छैन, सुनिताको आत्मासँग सुनिताकै छेउबाट अर्को एउटा शरीर घिस्रिँदै आइरहेको छ र त्यो घिस्रिरहेको शरीर अरू कसैको नभएर रामको हो क्या। त्यो देखेर गाउँलेहरू सबै अक्क न बक्कमा परिहाले। राम भाग्न खोजिरहेको थियो गाउँबाट, त्यो अवस्थामा पुग्यो। सुनिताको आत्माले त्यसलाई यतिसम्म दयनीय अवस्थामा पुर्यायो कि गाउँलेहरूसँग कुनै शब्द नै थिएन। त्यसपछि तान्त्रिकले अब त्यहाँनिर चुप लागेर बस्ने कुरो भएन, त्यो आत्माले के चाहन्छ प्रश्न गर्नु पर्यो भनेर तान्त्रिक धामीले चाहिँ सोध्नुभयो, त के चाहन्छेस्, किन गाउँलेलाई दुःख दिइरहेको छेस्, गाउँलेलाई दुःख दिन छोडिदे, के चाहन्छेस् भन् भनेपछि सुनिताको आत्माले यसरी साडी लगाइरहेको थियो, साडीको फेरो उसले साडी सर्लक्क यहाँबाट खोलिदियो। साडी तल झारेपछि सबैले उसको पेट देखे र उसको पेट त्यहाँ पेट थिएन क्या, एउटा भ्वाङ परे जस्तो एउटा खाल्टो अँध्यारो, एउटा कालो खाल्टो, पुरै ठुलो खाल्टो परेको थियो। र त्यो साडी तल झार्नु त्यो खाल्टो देखेपछि मान्छेहरू त सबै आत्तिहाले, तर्सिहाले। उसले भने मेरो बच्चा खोइ, मेरो बच्चा मलाई दे भन्दै डरलाग्दो एउटा भुतिया आवाजमा चाहिँ सुनिता कराइन् क्या, तेरो बच्चा हामी कसरी दिन सक्छौँ, कहाँ छ तेरो बच्चा, बुढा विदेशमा छ, कसरी आउँछ तेरो बच्चा। अब त्यहाँनिर धामी र उसको बाजाबात सुरु हुन्छ। सुनिताको आत्माले त सुरुमा केही भनिरहेकै छैन, मेरो बच्चा मलाई दे, मेरो बच्चा मलाई दे, यही मात्रै आवाज चाहिँ रिपिटेडली आइरहेको छ। तर त्यो केही पनि नभएपछि, त्यो आवाज त्योभन्दा बाहेक केही नभएपछि त्यो वार्तालाप दुईजना बीच, धामी र त्यो आत्मा बीचको कुराकानी निष्कर्षमा नपुगेपछि के चाहियो भन्न, के भयो, किन, के गरी दिने तँलाई, कसरी दिने तेरो बच्चा, खै कहाँ लग्यो, कसले लग्यो तेरो बच्चा भन्दाखेरि आत्माले एउटै मात्र जवाफ फर्काइसकेपछि केही बेरमा एकैछिनमा चाहिँ त्यो आत्मा बिस्तारै बिलायो क्या। त्यहीँनिर आत्मा बिलायो, तर रामको लडिरहेको लास बनिरहेको त्यो शरीर। त्यसपछि राम उठ्यो क्या। राम उठेर काम्न थाल्यो, आँखा पल्टाइरहेको थियो, सेतो रूपमा पल्टाइरहेको थियो, दायाँ बायाँ हेर्दै राम कराउन थाल्यो, ए तैँले यसको शरीरलाई कब्जा गरिस्, यसको शरीरमा आइस् त, लो भन के चाहिएको तँलाई, के भयो भन्दाखेरि यसले मेरो बच्चा मार्यो। रामको शरीरमा सुनिताको आत्मा आएर राम काम्दै यी घटना भनिरहेछ क्या, यसले मेरो बच्चा मार्यो। सुनिताको आत्माले रामको शरीरबाट भन्दैछ कि यसले मेरो बच्चा मार्यो। रामले सुनिताको बच्चा मार्यो। गाउँलेहरू छक्क पर्छन्, तेरो बुढै त विदेशमा थियो, कसरी मार्यो तेरो बच्चा? त्यहाँनिर के कुरा खुल्छ भन्दाखेरि उसको श्रीमान विदेशमा भइरहँदा राम एक्लो ठिटो, भर्खरको 28 वर्षको ठिटो, गाउँमा सुनिता अरूसँग गाउँले कोही पनि सुनितासँग नजिक नहुने, राम चाहिँ बेला बेलामा उसँग भेट्ने, कुराहरू गर्ने। सुरुमा त उसको बुढाको साथी सम्झेर उनले पनि कुरा गरिन्। सुनिता र राम बिचमा बिस्तारै कुरा हुन थाल्यो। अब कुरा हुँदै गएपछि सुनिताको श्रीमान यहाँ थिएन। राम र सुनिता बिच अनैतिक सम्बन्ध भयो। सम्बन्ध मात्र भएन, सुनिताको चाहिँ पेटमा रामको बच्चा पनि आयो क्या। त्यसपछि सुनिताले रामलाई भन्यो कि अब बच्चा आइ नै सक्यो, तपाईँले मलाई स्वीकार्नुपर्छ, म आफ्नो श्रीमानलाई अब मैले छोड्नै पर्छ, तपाईँले स्वीकार्नुपर्छ, यो मेरो कोखमा आएको बच्चा चाहिँ मैले छोड्न सक्दिनँ भन्दाखेरि रामले मानेन। सुरुमा त रामले त्यो बच्चालाई स्वीकार्नै चाहँदैन थियो, तर सुनिताको जिदले ल ठिकै छ भनेर स्वीकार्छु भन्यो। तर केही दिनमा राम एक दिन घर आयो, उसँग बस्यो, खाना ल्याएको छु खाउँ, मिठो कुराहरू केही खाना दियो र खाना दिएकै भोलिपल्ट चाहिँ उसको कोख मास्यो क्या। रामले खानेकुरामा चाहिँ गर्भपतन हुने कुरा खुवाएछ, जसले गर्दा सुनिताको चाहिँ त्यो हालत भयो। त्यसो भएपछि सुनिता अब त्यो पीडा सहेर बस्न सकिनन्। जुन बच्चा उसलाई जन्माउन मन थियो त्यो बच्चा रामले मारिदियो। रामको आफ्नै बच्चा थियो, तर अनैतिक सम्बन्धको डरले गर्दाखेरि यो सबै गर्नु पर्यो। त्यसपछि सुनिताले सहन सकिनन्। यदि रामले उसलाई स्वीकार्दैन भने सारा गाउँलेको अगाडि यो पर्दाफास गर्ने, यो पर्दा खोलिदिने र यसलाई रामलाई यत्तिकै छोडिदिन भनेर सुनिताले भन्दाखेरि एक दिन उनीहरूबिच झगडा हुन्छ र झगडाकै क्रममा रामको हातबाट सुनिताको मृत्यु हुन्छ। सुनिता के गर्छ, कसो गर्छ, कहाँ जान्छ, के गर्छ, गाउँले कसैलाई केही मतलबै नहुने कुरा हो। त्यही भएर रामले एक रात उसको शरीरलाई लगेर त्यही जङ्गलमा गाडिदिन्छ, फर्किन्छ। त्यही दिनदेखि त्यो जङ्गलमा बच्चाहरूको आवाज सुनिन थालेको, तर्साउन थालेको त्यही दिनदेखि हुन्छ, जुन दिनदेखि रामले उसको आत्मा, उसको शरीरलाई त्यहाँनिर गाडिदियो। यो कुरा सुनेर गाउँलेहरू त छक्क पर्छन्, हेरेर एकले अर्कालाई टुलु टुलु हेर्नुभन्दा गाउँलेहरूसँग अरू केही पनि विकल्प हुँदैन। अब के गर्ने त, अब त मरिसकिस्, यो रामे पनि त छैन, यस्तो छ हालत, बाँच्छ मर्छ थाहा छैन, तेरो बच्चा हामी कहाँबाट ल्याउने, जे भयो भयो छोडिदे, हामीलाई दुःख नदे भनेर चाहिँ धामीले सुनिताको आत्मालाई भन्छ। अब गाउँलेलाई छोडिदे, हामीलाई छोडिदे भन्दाखेरि बच्चा चाहियो। सुनिता त्यही जिदमा, एउटा आमाको माया, एउटा बच्चाको लागि आफ्नो आमाको माया, उसलाई सायद त्यो बच्चा, उसको कोखमा आएको त्यो बच्चालाई जन्म दिन मन थियो, स्याहार्न मन थियो, हुर्काउन मन थियो, तर छल गरेर जब रामले त्यो बच्चालाई मार्यो, त्यही पीडा, त्यही उसको पुरा नभएको इच्छा, त्यही अपुरो इच्छा पुरा गर्नको लागि चाहिँ उसको आत्मा भड्किरहेको छ। अब त्यसपछि बच्चा कहाँबाट ल्याउन सकिन्छ, के गर्न सकिन्छ त? त्यहाँ फेरि धामी र त्यो उसको आत्माबिच त्यहाँ बहस चल्न थाल्यो र बहस कहाँ गएर टुङ्ग्यो भने, ल ठिक छ, यो गाउँमा अब जुन बच्चा जन्मिन्छ त्यसलाई हामी तेरो लागि छोडिदिन्छौँ, यो गाउँमा जन्मेको बच्चा हामी तँलाई दिन्छौँ, तर तैँले दुःख दिन पाउँदिनस्, तैँले अब हामीलाई दुःख दिन छोडिदे, यो गाउँमा जन्मिएको बच्चा अब तेरो हो, यो गाउँमा जन्मेको पहिलो बच्चा हामी तेरो लागि सुम्पिदिन्छौँ।
भनेर धामीले सौदा गर्नुहुन्छ त्यहाँनिर उसँग। त्यो बेलासम्म तँ गएर आफ्नो एउटा स्थानमा कहाँनिर छ त, कहाँनिर त्यो आत्माको बास छ त त्यहाँबाट निस्किन पाउँदिनस्, जबसम्म यो बच्चाको जन्म यहाँ हुँदैन त त्यहाँबाट निस्किन पाउँदिनस्, गाउँलेलाई दुःख नदे भनेपछि त्यही सम्झौतामा चाहिँ आत्माले चाहिँ त्यो ठाउँ छोडेर जान्छ। विजयको शरीर त्यहीँ लडिरहेछ, विजय मरिसक्यो। सुनिताको लास, त्यो लास आफ्नो आत्मा, सुनिताको आत्मा कतै ठाउँमा गएर बास बसिरहेको छ। अब यहाँ गाउँमा चाहिँ कुरा हुन्छ, गाउँलेहरू र धामीबिच चाहिँ के कुरा हुन्छ भन्दाखेरि अब तपाईँले जुन सम्झौता गर्नुभयो जसको बच्चा जन्म्यो त्यो उसलाई दिने भनेर कसरी हुन्छ, कसको बच्चा जन्मिन्छ, कहाँ हामी आफ्नो बच्चालाई उसको लागि सुम्पिन सक्छौँ त भनेपछि धामीले भन्नुहुन्छ सुनिताको आत्मा चाहिँ एउटा मातृत्वको भावना बोकेको एकदमै शक्तिशाली आत्मा, त्यसलाई हामीले रोक्न सक्दैनौँ, त्यसले जे पनि गर्न सक्छ। मैले भने कि यहाँ यो गाउँमा जो बच्चा जन्मिन्छ त्यो तेरो हो। अब के गर्नु पर्यो, जो पनि गाउँमा प्रेग्नेन्ट हुन्छ त्यो व्यक्ति, त्यो महिला चाहिँ गाउँमा बस्नु भएन। प्रेग्नेन्ट व्यक्ति महिला, जुन प्रेग्नेन्ट महिला हुन्छ उसले चाहिँ गाउँ बाहिर आफ्नो माइत कतै गएर चाहिँ सन्तान जन्माउनुपर्छ। यो गाउँमा आजबाट चाहिँ सन्तान नजन्माउनु, हामी सबैको भलाइ यसमै छ भनेर धामीले भन्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि आजसम्म पनि त्यो गाउँमा बच्चा जन्मिँदैन। दर्शकहरू, नवीन खत्रीज्यूले पठाउनु भएको यो घटना हजुरहरूलाई कस्तो लाग्यो? उहाँ चाहिँ निकै नै राम्रो एउटा लेखक हुनुहुन्छ। विगतमा पनि उहाँले रच्नुभएको कथाहरू मैले आफ्नो च्यानलबाट प्रस्तुत गरिसकेको छु। प्युठानमै जन्मिनुभएका नवीन खत्री हाल चाहिँ वैदेशिक रोजगारको सिलसिलामा कोरियामा हुनुहुन्छ। उहाँले माया गरेर यो घटना पठाइदिनु भएको छ। उहाँको रचनालाई चाहिँ मैले सक्दो जस्टिस गर्ने प्रयास गरेँ। तपाईँहरूलाई के कस्तो लाग्यो, जस्ताको तस्तै राम्रो नराम्रो गाली ताली दुवै स्वीकारको लागि नै हामी चाहिँ यो कथा वाचन गर्छौँ होइन। कसैले गाली पनि गर्नुहुन्छ, कसैले ताली दिनुहुन्छ, तर हामी निरन्तर चाहिँ एउटा फरक प्रकारको कथा ल्याउन सकौँ र फरक प्रकारको कथाले चाहिँ दर्शकलाई मनोरञ्जन दिन सकौँ भनेर प्रत्येक दिन जस्तो नयाँ नयाँ कथाहरू ल्याउने कोसिस गरिरहेका छौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।